मात्रै हामीले समर्थन गरेको, माग र मुद्दामा समर्थन गरेको जे भन्नुभएको छ होइन। तर परिदृश्यले चाहिँ के भन्छ भने, अर्थात् कतिपय स्रोतहरू पनि के भन्दैछन् भने त्यहाँ राजावादीहरूको पनि उल्लेख्य उपस्थिति थियो, त्यहाँ रासोपाको देखिने गरी उपस्थिति थियो, त्यहाँ माओवादीहरूको पनि देखिने गरी उपस्थिति थियो, बालेन समर्थकहरूका पनि देखिने गरी उपस्थिति थियो होइन। तथापि त्यो तोडफोड गर्ने र आगजनी जे प्रकारका घटना घटाइयो त्यसमा चाहिँ उनीहरू नै थिए या फरक त्यो एउटा पाटो भयो। तर नेताहरूको घर जल्दाखेरिमा, व्यक्तिगत रूपमा घर जलाउँदै जाँदाखेरि राप्रपाका नेताहरूको त केही भएन,
किन भएन?
तपाईँको घर त जलेन।
होइन होइन,
तर जल्नु राम्रो भने होइन मैले,
कतिले सार्वजनिक रूपमा पनि प्रश्न उठाएका छन् रे। अब मेरै होइन होइन मेरो नै जल्नुपर्छ भनेर कसैले इच्छा राख्यो भने त अब त्यसप्रति चाहिँ मैले के होइन, अब तपाईँको पनि चाहनै त्यही भयो भने त मैले के भन्न सक्छु, होइन होइन।
लामाटारमा त तपाईँको भिल्ला नै बनिरहेको रहेछ होइन। जल्नु कसैको पनि राम्रो होइन, जल्नु कसैको पनि राम्रो होइन, मैले रिपिटेडली भने हजुर।
तर के भने राप्रपाको नेताहरूको पनि घर चल्यो, राप्रपा कार्यालयहरू पनि जिल्ला स्तरमा धेरै ठाउँमा तोडफोडहरू भए। रूपन्देहीमा जिल्ला अध्यक्ष सागर प्रताप राणा, त्यसै गरेर लुम्बिनी प्रदेशको उपसभामुख तथा हाम्रो पार्टीको केन्द्रीय सदस्य मेनुका खाँडको घर बुटोलमा, त्यसै गरेर झापामा राम थापा हाम्रो कोशी प्रदेश प्रमुख र त्यहाँको नगर प्रमुख, उहाँको घर पूर्ण रूपले नै ध्वस्त गरियो।
मेयर।
त्यसै गरेर भद्रपुर नगरको उपप्रमुख राधा कार्कीको घर बस्नै अयोग्य हुने गरी चाहिँ नि समाप्त गरियो। त्यसै गरेर हाम्रो प्रदेश सभा सदस्य सबिना बजगाईको घर पनि चाहिँ नि ध्वस्त गरियो। अब हाम्रोमा पनि प्रयास चाहिँ भएको थियो, खास गरी मेरोमा भनौँ न, झापा स्थित मेरो चाहिँ नि घर पहिले माओवादी द्वन्द्वमा ध्वस्त पारिएको थियो। त्यसैलाई चाहिँ नि अब अरू सबैले पनि भने इन्जिनियरिङ उसले पनि फेरि टालटुल गर्न मिल्छ भनेपछि त्यसैलाई अनि बुढापाकाले भन्थे खरानीको जगमै चाहिँ नि आफ्नो निर्माण गर्नुपर्छ भनेर भनेकोले फेरि मर्मत गरेर बस्न थालेको थिएँ। त्यहाँ पनि चाहिँ आक्रमण गर्ने भन्ने कुरा भयो। यहाँ लामाटारमा पनि चाहिँ आक्रमण गर्ने भन्ने कुरा आएको थियो, तर दुवै ठाउँमा स्थानीयको सहयोगमा त्यस प्रकारका अप्रिय कामहरू हुन सकेन। त्यसलाई अब संजोग मात्रै भन्नुपर्छ। अब राप्रपाको भनेर छोडियो भन्ने मलाई लाग्दैन।
तर फेरि पनि अब तपाईँले मलाई प्रति प्रश्न गर्न मिल्यो होइन, राप्रपाका नेताहरूको घर नजल्दा तपाईँलाई खुसी लाग्यो हो क्या दुःख लाग्यो हो भनेर सोध्न पनि पाउनुभयो होइन।
म सोध्दिनँ के
तर ठुला नेताहरूको हेर्दा तपाईँको भिल्ला मात्रै जोगियो
बिल होइन, सामान्य घर हो, गएर हेरे हुन्छ, ठिकै छ। मेरो घर भन्नुहोस् न।
होइन। सामाजिक सञ्जालमा त राप्रपा अध्यक्ष लिङ्देन त भ्रष्टाचारको पैसा लामाटारमा गएर हेर न,
अब सामाजिक सञ्जालमा त छिमेकीको घर, मैले यो कुरा त तपाईँलाई पनि भने होला, त्यसमा पनि र मेरो अरू जीवनको सबै चाहिँ जति पनि छ, म मागेर खाने नै मान्छे त होइन, निम्नवर्गीय परिवारबाट आएको हुँ। तर यसको अर्थ बिचमा काम गरियो होला, व्यवसाय गरियो होला, होइन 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 गरियो होला, होइन होइन हो होइन, ठिक छ।
तपाईँले बिचमा गरेको व्यवसायको विषय पनि मलाई मेरै अन्तर्वार्तामा बताउनु भएको थियो, तर तपाईँलाई चाहिँ गाडीको खलासी भन्नु त एकजनाले गाडी किनबेच गर्ने भन्नु,
त्यसबाट मलाई धन्यवादै भन्छु म। हो त हो त हो त हो त, मलाई केही हिंताबोधै छैन त, होइन।
खलासी हुनु के नराम्रो चिज हो र?
कतिपयले लुकाउँछन् आफ्नो पृष्ठभूमि, म गर्वका साथ चाहिँ नि मैले भन्छु, मैले सबै प्रकारको दुःख गरेर आएको मान्छे हुँ, होइन। त्यसमा मलाई यहीँ भनेको छु, धेरै ठाउँमा।